हेलो नमस्ते नमस्कार हजुरहरू सम्पूर्णमा फेरि पनि welcome छ। धेरै दिन पछाडि हजुरहरूमा भ्लग लिएर आएको छु। आज चाहिँ यसो बजार जाने क्रममा है हजुरहरूमा चाहिँ यसो तपाईँहरूलाई थाहा नै छ मेरो समस्या, वाइफाई नभएको कारण भ्लगहरू पनि आउनु सकेको छैन। आज चाहिँ बजार जाँदैछु अनि मेरो प्यारो दुईवटा फुल जस्तो छोरीहरू छ, स्कुल जानुको लागि यहाँ रेडी भएर बसेको छ। अनि छोरीहरूलाई के के ल्याउँ भन्नुहोस्?
अनि जामा त जामा ल्याउनु अनि मोमो ल्याउनु, अरू पर्दैन।
हस्, अनि आशा
जामा ल्याउनु अनि
जाउँ, एउटै डायलग भन्छ त दुईजनाले। ल ल राम्रोसँग स्कुल जानु ल। अनि नमस्ते खै त अङ्कल आन्टीहरू सबैलाई नमस्ते,
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
सबैले माया गर्नु होला हाम्रो भ्लगलाई, हाम्रो फ्यामिली भ्लग। ल सुनिला कति पढ्ने पढ्छ? दुईमा है, टूमा है, राम्रोसँग पढ्नु। आशा ब्याग पनि लिएर आउँछु ल, बाबाले ब्याग लिएर आउँछु अनि मोमो लिएर आउँछु, खानेकुराहरू टन्नै लिएर आउँछु, मासु पनि लिएर आउँछु है। ल राम्रोसँग बस्नु होला है। ढोका चाबी लगाएर बसेको छ, हामी तिमीहरू स्कुलबाट आउने ज्याल त हामी घर आइपुग्छ होला है। ल राम्रोसँग जानु। साथीहरू पर्खेको हो, साथीहरू आउँदैछ होइन स्कुल उता तलबाट। ल ल अब हजुरहरूले चाहिँ ल राम्रोसँग जानु ल। अब है हामी सबै परिवारै भनौँ न, परिवार सबै रे, कालीमाया म छोरा चाहिँ यहाँ यतातिर बसिरहेको छ। ल जाउँ हिँडौँ। अनि हजुरहरूलाई चाहिँ अब सिधै बजारमा देखाउँछ है हजुरहरूलाई।
देखाइहाल्नु नि त।
मेरो छोरो छोरो मेरो प्यारो प्यारे, यहाँ हेर्नु न, प्यारे प्यारे बाबाको प्यारे। ड्रेसहरू पनि चाहिन्छ होला नि स्कुलको ड्रेसहरू है, ड्रेस अनि कपी किताबहरू ल्याउनु पर्छ।
बाबा
अनि त्यहाँदेखि ल दसैँको सबै लुगाहरू लिएर आउँछु।
बाबा
आम्मा अनि बाबा भन्छ यार, यता उताबाट पनि बाबा भनेर,
बाबा
बाबा बाबा रे बाबा
चाँडो हिँड्नु भने कि यसले हतार भएको।
चाँडो हिँड्नु भनेको। ल राम्रोसँगले बस्नु ल, खानेकुराहरू टन्न लिएर आउँछ बाबाले। हस् अब जान्छु ल हामी है। हस् फाइनली बजार पनि आइपुग्यो है। हजुरहरू सबैजना हेर्नु सक्नुहुनेछ। तपाईँहरूलाई म पछाडिबाट पनि पछाडि क्यामेराबाट पनि देखाउने छु, अगाडिबाट चाहिँ अलिक क्यामेरा अलिक राम्रो पनि आइरहेको छैन। ए लालबन्दी चाहिँ यस्तो छ। कतिपय चाहिँ अब यही हाम्रै सरलाई लालबन्दी यही ठाउँको पनि हुनसक्छ तपाईँहरू होइन। यस्तो छ। नानीहरूलाई लुगा कपडा किन्नु जाँदैछु। हजुरहरूले चाहिँ त्यहाँ पसलमा म हजुरहरूलाई देखाउनेछु है। लुगा किन्नु जानु चाहिँ यही भित्र है हजुरहरू, यो मार्केटभित्र हो। तपाईँहरूलाई भित्र म देखाउनेछु है हजुरहरूलाई। ल हामी चाहिँ भित्र पनि आइसकेको छ। तपाईँको भित्र चाहिँ यस्तो खानेकुराहरू सबै यहाँबाट जाने हुन्छ क्या अरे। कालीमाया पनि पछि पछि छ है। यस्तो छ। अब यहाँ चाहिँ पुरै रात माथि फ्ल्याटमा चाहिँ ठ्याक्कै लुगाकोमा आइपुग्यो। खै यहाँ त बन्द हो कि क्या हो, चाबी साबी लाग्छ त। यसो जाउँ होइन। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
ए हामी तपाईँको पसलतिर आएको लुगा बच्चाहरूको लागि।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु बहिनी, एकदम। अब लुगा पनि हेर्दैछ बहिनीहरू, बच्चाहरूको लुगा यहाँ कस्तो खालको योहरू लुगै लुगा छ। अब आएपछि कुन लाने कुन लाने, सुनिला दालै छु।
भाइको लागि बच्चाहरू सबैको लागि,
हजुर दुईजना नानीको लागि हो,
नानीको लागि कति वर्षको छ?
5 वर्ष अनि
होइन, 6 वर्ष र 8 वर्ष।
6 वर्ष र 8 वर्ष नि, 6 वर्ष 8 वर्ष। ल हेर्नु त
ब्यागमा पो बुझ भयो
हजुर
जामाले ब्याग आउनु आउँछ जा झोला।
स्कर्टहरू हेर्नुहुन्छ कि के?
आँखै तिरमिरी झ्याइ हुन्छ। अब बजार आएपछि लुगाहरू धेरै देख्छ। अब
कस्तो
त्यो सुनि आशालाई हुन्छ क्या।
यो 8 वर्षको लागि हुँदैन, हेर्नु त।
यो चाहिँ हुन्छ होला,
यो 8 वर्ष, यो 6 वर्षको लागि त यो ठिक्क हुन्छ। यो 8 वर्षको लागि यो 100 हेर्नु त, यो 120 छ, यो 140 छ।
हुन्छ होला। यति त हुनुपर्ने।
राम्रो छ।
नभए दुवैजनाले सेम सेम लग्दै भइहाल्यो।
सेम
यो चाहिँ उस्तै उत्रै छ ल, हुन्छ हुन्छ।
अँ सेमै लाने भनेको।
होइन, यो फरक छ नि, ठुलो छ हेर्नु त।
होइन बच्चाहरू चाहिँ उत्रै छ, अलिअलि मात्रै हो।
हो
उत्रो उत्रै छ बच्चा, एउटै उसको लगे पनि हुन्छ, ठिक हुन्छ।
हुन्छ हुन्छ। यो दुइटा
हुन्छ होला त।
बाबुको लागि पनि
सानोभन्दा ठुलोको झन् जिउ छैन, अलिक सुकुटी छ।
हो कि व्हाइटमा लग्नुहुन्न होला त
नभए एकजनाले व्हाइटमा लग्थ्यो
कि उस्तै नै ठिकै छ, यही नै ठिक छ।
यस्तो रहेछ है। हामी चाहिँ लुगा हेरौँ है। यसले आमा ए यसको लागि नि हेर्नुपर्छ। हिँड्छ र उता लु
यता आऊ, यता दिनु त। बाबुको लागि कस्तोमा लगिदिनुहुन्छ?
हेरौँ। यो सबै निकाल्यो है बाबुले त्यो
होइन, केही पनि हुँदैन।
यस्तो जिन्सहरूमा हेर्नुहुन्छ त बाबुको लागि।
त्यो सेटमा थियो नि, त्यो सक्यो नि, जिन्सको सेटमा थियो नि, सक्यो।
ब्यागहरू पनि हेर्नुपर्छ।
ए जिन्समा
बिस पार्टमा चाहिँ कस्तो होला है?
प्यान्ट भेस्ट कि यस्तोमा लगिदिनुहुन्छ हेर्नु त।
हेरौँ।
होइन, उहाँ सानो भाइको लागि, यो भाइ सानो भाइको लागि यस्तो हेर्नु त, यो
यस्तो हरियो कलरको छैन?
हरियो कलरमा त छैन, फेरि यस्तैमा हो।
त्यो हरियोमा चाहिँ हेर्न मन लाग्यो।
यो त भाइलाई हुँदैन।
जुत्ताहरूलाई चोराउँ भयो, यस्तो हुन्छ
यस्तो यस्तै आउँछ नि है जिन्सको, यस्तो पनि।
नभए यो पनि हुन्छ भाइको लागि त, भाइलाई त।
जुत्ता यो पनि हुन्छ।
यो अलिक सानो हुन्छ कि यो चाहिँ
यो छोरीको होइन,
यो छोरीको।
छोरा छोरी सबै लाउँछ होइन? यस्तोहरू लाउँदैन हो।
ह्याट छोराछोरीले त्यो बाँच्नेको होइन कि बाँच्नेतिर। ल हामी पनि निस्क्यो। अब लुगाहरू तपाईँहरूलाई देखाउन पनि पाएन है, अलि लाज पनि भयो है धेरै मान्छे हुँदाखेरि भित्र। हजुर अब चाहिँ हामी चाहिँ मसला किन्ने ठाउँतिर जाँदैछु। दसैँको मरमसलाहरू सबै बजारभित्रै जानु पर्यो। यहाँ चाहिँ अलि महँगो महँगो हुँदो रहेछ कि अलिकता, त्यही भएर महँगो पनि राम्रो पनि है। ल हजुरहरू अब चाहिँ बजारतिर भेटौँला है सबैजना दिदीहरू बहिनी। लुगाफाटा चाहिँ किनिसक्यो। अब चाहिँ हामी बजार मार्फत हिँड्दैछु। यता मरमसला त्योहरू कस्तो मात्रै हेर्ने कि बाफरे बा लुगाहरू हेर्नु सक्नुहुनेछ हजुरहरूले। लालबन्दी बजार है हाम्रो। र फालफुलहरूको पसल यता छ। दसैँ लागेको छ, पुरै भिडभाड भइरहेको छ झन् अहिले। 10-15 दिन मान्छे छिर्नु पनि सक्दैन क्या यहाँ, यस्तो छ कि। दिदीको पसलबाट लान्छु म चाहिँ। दिदी नमस्ते दिदी। हजुर सन्चै हुनुहुन्छ नि दिदीहरू? हजुर म यो हुन्छ हस् हुन्छ हस् त हस्। म यहाँ दिदीकै पसलमा आउँछु जतिखेर पनि। चुरी स्यापलाई है
सबै के
चुरी म बुझी मरमसला।
ले कि त अरे मसलमा आएर पानी लिएर आउँछु।
हस् दिदी धन्यवाद। म चाहिँ यहीँ दिदीको पसलमा आउँछु जतिखेर नि। हाम्रै लालबन्दी यतापट्टि के भन्छ दुर्गा मन्दिर छेउमा हो दिदीको पसल चाहिँ।
सबै थोक खोर्सानी धनियाँ सबै चिजहरू छ दिदीको। ल हाम्रो लालबन्दी बजार यता किलमेल गर्दैछ। टमाटर 80 रुपियाँ किलो, खोर्सानी खै खोर्सानी कति रुपियाँ किलो दिदी? खोर्सानी
खोर्सानी
डल्ले खोर्सानी 40 रुपियाँ पाउ डल्ले खोर्सानी।
40 रुपियाँ पाऊ।
तपाईँले सानो सानो नराम्रो
यो त राम्रो छ, बजार छ, हेर न यो
मलाई सानो
सानो झन् राम्रो राम्रो।
मेरो छोरो ढुङ्ग्रो खाँदैछ, किलमेल गर्दै सामानहरू यस्तो छ झोलातिर।
खुट्टा नहुने
त्यही भिडभाड त्यति साह्रो छैन आज।
मजा मारे भइसक्यो मैला भइसक्यो।
ठिक भयो माल
यो एक मुठा हालिदिनु।
त्यो चाहिँ तरकारी पसल हो तपाईँको, लालबन्दी तरकारी पसल हो। यहाँ चाहिँ तरकारीहरू चाहिँ यति धेरै पर्छ। यो तल चाहिँ मासु पसल, लुगा पसल जानु, नानीहरूको ड्रेस पसलमा जानु पनि बाँकी छ।
मर्दम उतिर त खतरा है, त्यो के म भारी खतरा के
कति भयो दिदी?
180 भयो।
180।
मजा मारे।
180। भरेसम्म त 50-60 हजार हुन्छ होला।
ओ बाबु, हाम्रो मोबाइल फोटो खिच्दैछ भन्नु पर्यो नि,
हो नि।
ठिकै छ।
पसलवाली गरेर खिच्नु पर्यो है।
हजुर हजुर, मेरो घर पनि यतै हो कि दिदी, त्यही भएर। यसो हाम्रो लालबन्दी बजार यो दिदीकोमा चाहिँ धेरै राम्रो राम्रो रहेछ सबै चिज। नाकाल मगरी लाने भएमा
त्यो चाहिँ विकास हो क्यारे है। लसुन कसरी बेच्नुहुन्छ?
यहाँ मोटो न मोटो दिदीहरू, कोही पातलो न पातलो, कस्तो मात्रै हेर्ने दिदीहरू दाईहरू है।
6 वर्ष 8 वर्षलाई
6 वर्ष र 8 वर्षको
उत्रो उत्रो भयो नि हुन्छ। प्यान्ट नलाने, सर्ट मात्रै।
ए सर्ट मात्रै
प्यान्टै पर्दो भाइ।
आकोन मुला भित्र उयो भोर मुला लाउँदैन, मान्दैन।
सेटै नै राम्रो हुन्छ,
मैले त ड्रेस ऊ मात्रै सर्ट मात्रै खोजेको।
तल के लगाउनु?
फ्रक लाउँछ।
फरक पनि छ,
फ्रक त छ घरमै, त्यो जे सर्ट मात्रै चाहियो।
सर्ट मात्रै लिनु मिल्छ?
मिल्छ।
मिल्छ। दुइटालाई तपाईँको एक साल यो लाग्छ है, दुइटालाई तपाईँको 800 रुपियाँ पर्छ।
सर्ट मात्रै लाने।
ल्याइदियो
हेर्न सक्नुहुन्छ बजार लुगा पसल चाहिँ यता है। होलसेल मूल्य कपडाहरू यस्तो छ। यो साइड चाहिँ तरकारी पसल भयो है। लुगाले छेक्दरी तरकारी पसलहरू, यता भाँडा पसल, यता कपडा पसल, यता दिदीहरू।
यस्तै यस्तै दुई जोर 4 पिस भयो,
4 पिस लाने।
400
कतिखेर आउने हो दाइ?
कुन लाने भन्नुहोस्? यो लाने कि यो लाने?
जुन भए पनि हुन्छ। अर्कै ठाउँमा ड्रेस चाहिँ अर्कै ठाउँमा छ क्यारे। यता त 2 मिनट पर्खिनु पर्यो भनेर भन्नुहुन्छ।
च्यातेको त छैन नि। लगेर भरे जब देख्छ
एकछिन पर्खिनु पर्यो। अलि ब्याग चाहिँ यहाँ पाउँदैन दिदी हजुर,
यहाँ पाउँछ त ऊ के
एकै ठाउँ भएको चाहिँ सजिलो हुन्छ नि त।
स्कुलमा त्यो बोक्ने ब्यागहरू पाउँदैन है। ल खै अब हिसाब गर्दैछु।
अरू छ कमिला
पुरुष
कमिला
2350 भयो जम्मा,
हजुर
2350।
ढुट्टै भयो त पैसा त।
कपडा थुप्रो छ नि, प्यान्ट छ, सेटवाला छ,
घटाउनु भयो नि क्या अङ्कलले अलिअलि?
घटाइदियो त सबैमा घटाएर दियो। नघटाएर भने चाहिँ 3000 हुन्थ्यो
2000 गर्नु न है, 2000
हजुर। त्यसमा घटाएर भने त घटै लाग्छ हजुर, त सबैमा घटाएर हजुर 2300 गरिदिनु, 50 घटाइदिनु ल।
2200 गर्नु न त, 2200 चाहिँ गरिदिनु।
2350 भयो,
2200 गर्नु न, 2200 गरे हुन्थ्यो।
सधैँ यहीँबाट लान्छ कि मिलाएर दिनुहुन्छ?
आज बजारमा पैसा ढुट्टो भयो। नानीहरूको यहाँ चाहिँ ब्याग, स्कुलको ब्याग झोलाहरू आज
यस्तै लाने,
यो 800,
यस्तै लाने,
ढुट्टै भयो नि।
यो 700 हो,
कति भन्नुभयो यसलाई?
यो फेरि योभन्दा अलि महँगो छ, यो 750, यो 750।
700। आमामामामा,
यत्रो साइजको यही हुन्छ।
अहो गाह्रो छ हो
यो पनि ठुलै हो त, सानो त अब त्यहाँ छोरीकै पाला, छोरीको पाला, छोरीको
दाइको पसल।
पुरै छ
म पनि यस्तै पसल एउटा खोलेर बस्नु पाए त कति राम्रो हुन्थ्यो। भगवान्, पुरै पैसा लाग्दैन यस्तो पसल खोल्न त।
7.5 हो, 7 दिनु न 800।
बिक्री यस्तै कलर
बिग्रिँदैन, राम्रो दुईवटा लाने
यहाँ आउनु भनेको हेर्नु
यो र यो कुन
यो गर्मी चाहिँ लास्टै छ हाम्रो सर्लाही जिल्लामा, लास्टै गर्मी चाहिँ ठ्याक्कै गर्मी हो।
यो त्यही त 750 भयो भने 750को मिलाएर हेर्दा त कति खालको आउँछ होला बच्चाको होइन? दुईवटा गरेर यो 14 दिन, यो दुईवटा लाने नि के
उयो अर्को पनि देखाउनु त दाइ, पछाडिको
के गर्ने है यो दुइटा है,
है
होइन।
यो हो
अनि यसमा अरू कलर छ?
यहाँ आउँछ। यो साइज हुन्छ है त।
साइज त यही हुन्छ होला। माथि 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 यो कपडाको प्राइस कति छ महरू दाइ?
2400 500 1900। लेदरको यस्तो छ नि त।
होइन
यो चाहिँ यो छ नि, यो आउटरहरूलाई चाहिँ अर्को टी सर्टसँग लाउने भने यो अलग्गै हो, यो चाहिँ एड हो क्या, फ्रक चाहिँ एड हो, आउटर चाहिँ अर्कोमा पनि लाउन मिल्ने।
चुकन चल्थ्यो उनलाई त।
यो भिडियोमा त हामी पनि आउनु होला।
13.5 गर्दा होला नि,
दुईवटा।
13.5 गर्नु है।
अब हामी बुढा नआउँछ पो बजारमा होइन।
ए थाहा नपाइकन आउनु भएको हजुरहरू, के हुँदैन, मिलाउनु भयो।
ओइ चोर्न आएको भन्दा ओइ गङ्गा तिम्रो छोरालाई भनेको कपडा यहाँ चाहिँ जेन्ट्सको यहाँ
अरू के छ? अरू के लाने अरू?
पछि आउँदै गर्छु नि हजुर।
कलरलाई चाहिँ
13.5, 14,
छोरा
यो जेन्ट्सको होइन दाइ, लेडिज हो कि जेन्ट्स हो?
15, 15। लेडिज जेन्ट्स दुइटैलाई युज गर्न मिल्ने।
मिल्ने?
अहिले त दुइटै लाउनु मिल्छ, लेडिज जेन्ट्स दुइटैलाई हो, बच्चाको ठुलाको।
सब यस भित्र गर्नु सबै कोलाले।
ल सबै सामान यताउता सबै किनेर सकिसक्यो। अब चाहिँ हामी घर जाँदैछु। अब अन्तिम अन्तिम साइडमा आयो। आज चाहिँ यताउता सबै थोकहरू किनेर सकेर घर हिँड्दैछु। पुरै जाम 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 छ, धेरैसँग मिलेको। के छ? कति दाजुभाइ दिदीबहिनीहरू भेट्यो है बजार आउने क्रममा। तपाईँहरूलाई भ्लगमा चाहिँ देखाउन पाएन, मलाई लाज पनि लाग्छ बोलेको भ्लगहरू बनाउनु हाल्नै मन लाग्दैन। कतिपय साथीहरू आएर फोटोसोटो पनि खिचे, धेरै दिदीहरू बहिनीहरू दाजुभाइहरूसँग पनि सबैको माया सपोर्ट यसरी पाइरहेको छ। सबैले माया गर्नु होला है। ल हजुरहरू, बजारबाट पनि निस्किसक्यो। अब आजको भ्लग यति नै, फेरि हजुरहरूमाझ फेरि जोडिने छु। अब यो आज लगेको सामानहरू चाहिँ तपाईँहरूलाई अर्को भ्लगमा देखाउनेछु है। ल सम्पूर्णमा धेरै धन्यवाद। ल कालीमाया आफ्नै धुनमा हिँडिरहेको छु। ल सबैजना दिदीबहिनी दाजुभाइहरू हस्त धन्यवाद।